Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू सदा जस्तो म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू तपाईँहरू हाम्रो भिडियो कहाँबाट हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य पठाउनु होला साथीहरू। वास्तवमै भन्नुपर्दा हामीले आजको भागमा भुपेन्द्र यानि कि भूपेन्द्रको दुश्मनसँग भूपेन्द्र भेट भइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। आखिरमा भने भूपेन्द्रले अब आफ्नो दुश्मनलाई कसरी प्रतिकार गर्छन्, कसरी चाहिँ साथीहरू अब भने सामना गर्छन् त साथीहरू। भूपेन्द्र पनि एकदमै रिसाएको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। वास्तवमा भन्नुपर्दा साथीहरू तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर भिडियोलाई लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू। भिडियोलाई लाइक गरेको पैसा लाग्दैन साथीहरू, तपाईँहरूको एक लाइक एक सब्सक्राइबले हामीलाई धेरै नै खुसी मिल्छ भन्दै साथीहरू भिडियोलाई सुरु गरौँ है त।
ममाथि बैशाखी उठाएर आक्रमण गर्ने तेरो यत्रो हिम्मत, तेरो घमण्ड अझै सकिएको छैन। झन् दया गरेर छोडिदिएको त आफ्नो काल आफै निम्त्याइस्। मलाई हात हाल्छस्,
साथीहरू आखिरमा भने भूपेन्द्रले रामधुलाई भेटिसकेका छन् आफूले नसक्ने अवस्थामा पनि साथीहरू। बैशाखीले पनि आफ्नो दुश्मनलाई प्रहार गरेको थियो नि त्यो साथीहरू एकदमै आफैलाई नै घातक परेको छ भूपेन्द्रलाई। वास्तवमा भन्नुपर्दा साथीहरू आखिरमा भूपेन्द्रले किन आफूले नसकी पनि साथीहरू जोडी खोजेका हुन् त? पक्कै पनि साथीहरू आफू पनि बैशाखीको सहारामा छन्, दुश्मन भने साथीहरू सकुशल हष्टपुष्ट छन् साथीहरू। त्यसैले साथीहरू भूपेन्द्रमाथि आक्रमण भइसकेको छन्, भूपेन्द्रलाई बचाउनका निम्ति सहायता गर्नुको निम्ति अब को उपस्थित हुन्छन् त साथीहरू? पक्कै पनि आजको भाग भने एकदमै राम्रो छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला त। र साथीहरू प्रतिक्रिया दिँदै जानु होला कस्तो लागेको छ त आजको भाग।
मलाई हात हाल्छस्।
साथीहरू भूपेन्द्रलाई बचाउनका निम्ति साथीहरू आफ्नै दाई भुवन आइसकेको हामीले देख्न सकिन्छ साथीहरू। दाजुभाइको सम्बन्ध भनेको त यस्तो हो साथीहरू, अर्को भाइलाई अप्ठ्यारो पर्दाखेरि तुप्लुकै एउटा भाइ आओस् साथीहरू यहाँ त्यस्तै भएको छ साथीहरू। भूपेन्द्रलाई अप्ठ्यारो पर्दा आफ्नो दाई भुवन आइसकेको छन्, उपस्थित भइसकेको छन् साथीहरू। पक्कै पनि साथीहरू दाजुभाइ हातेमालो काँधमा काँध मिलाएर हिँड्यो भने कसै दुश्मनले पनि आक्रमण गर्न सक्दैनन् भनेर हामीले यही टेलिसिरियल मार्फतबाट बुझ्न सकिन्छ साथीहरू। दाजुभाइको पावर कति छ त भनेर हामीले राम्रोसँग बुझ्न सकिन्छ।
के गरेको हँ? यो के गरेको?
के गर्नु, तपाईँको यो भाइले मसँग जोडी खोज्यो, त्यसैले यसको रामधुलाई गर्दै थिएँ।
शङ्कर, नचाहिँदो कुरा गर्छस्। यस्तो अवस्थाको मेरो भाइले तँसँग कसरी जोडी खोज्न सक्छ?
कसरी खोज्यो यसैलाई सोध्नुहोस् न। यसले मलाई बैशाखीले ठोक्यो।
भूपेन्द्र, यस्तो अवस्थाको मान्छे किन एक्लै एक्लै हिँडेको? अनि फेरि योसँग किन जोडी खोजेको?
यसले मेरो यो अवस्थाको खिल्ली उडायो दाइ, त्यसैले।
खिल्ली त उडाइहाल्छ नि। कुनै बेला तेरै पछि लागेर बिजनेस सिक्ने मान्छे आज बिजनेसमा तँभन्दा धेरै माथि छ। अनि के तेरो यस्तो कमजोर अवस्थामा यसले साथ दिन्छ जस्तो लागेको थियो? दिँदैन। आफू यस्तो कमजोर भएपछि बल घमण्ड देखाउनु हुँदैन भूपेन्द्र। यस्तो कमजोर अवस्थाको मान्छे म एक्लै बाहिर निक्लेरै गल्ती गरिस्। भूपेन्द्र, खुर्को घर।
साथीहरू पछिल्लो समयमा भने साथीहरू यता भने भूपेन्द्रलाई भने धेरै नै दशा लागेको छ साथीहरू। आफ्नो बिजनेस व्यापारहरू सबै डाउन भइसकेको छ, आफूमै भएको श्रीमतीले छाडिसकेका छन् साथीहरू। र भने यता भने आफू पनि साथीहरू लाचार अवस्थामा छन् साथीहरू, भइसकेको सहारामा हिँड्नुपर्ने छ साथीहरू। र आफ्नै दुश्मनले पनि साथीहरू आफूलाई आक्रमण गर्दैछन्। यत्तिको साथीहरू दशा योभन्दा ठुलो के नै हुन सक्छ र भूपेन्द्रलाई? पक्कै पनि साथीहरू आफूमा भएको दाजुभाइले अलिकति भए पनि साथीहरू साथ सपोर्ट दिइरहेका छन्। वास्तवमै भन्नुपर्दा साथीहरू अब भने भूपेन्द्रले भने भूपेन्द्रको जीवनमा भने के खुसी आउला या नआउला? पक्कै पनि साथीहरू झनै पछिल्लो समयसम्म त साथीहरू जेरीसँग झन् जोडिएर पनि साथीहरू भुन्टीले भने डिभोर्स र भूपेन्द्रमा भएका आधी अंश नै लिने भइसकेका छन्। यसो गर्दाखेरि भूपेन्द्र करोडपतिदेखि कतै रोडपतितिर झर्ने त होइन साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई अहिलेको भागमा के अब भुन्टी र भूपेन्द्रको डिभोर्स होला या नहोला साथीहरू? भएको राम्रो या नभएको राम्रो के लाग्छ साथीहरू? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। यदि आजको भाग तपाईँलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो भने भिडियोलाई सक्दो सेयर गर्नु नभुल्नुहोला।
भुन्टीसँगको केस नमिलाएसम्म दायाँ बायाँ लाग्ने होइन। दुःख पनि कति दिन सकेँ क्या यो मलाई।
दाइ, तपाईँको भाइलाई अलि ठेगानमा राख्नुहोस्, नत्र मसँग जोरी खोज्यो भने जे पनि हुन सक्छ।
ल ल, त पनि योसँग जोरी खोज्न छोड्दे, तेरो त राम्रै चलिरहेछ के अरे, आफ्नो काम गरेर खा। खिल्ली उडायो, खिल्ली उडाउँदैन त, सक्ने बेलामा राम्रो गर्नु छैन। दुःख मात्रै दिएको टेन्सन भाइ।
साथीहरू भूपेन्द्रलाई भने आफ्नै दुश्मनले पनि साथीहरू खिल्ली उडाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ। हुन त साथीहरू भूपेन्द्रको पनि अथाह गल्ती छ, धेरै गल्ती छ साथीहरू। त्यति ठुलो बिजनेसम्यान साथीहरू एकैचोटि डाउन हुनुमा आफूले साथीहरू आफ्नो कर्मचारी के कस्तो गर्दैछ, आफूले के गर्दैछ भन्ने ध्यान दिनुपर्ने ठाउँमा साथीहरू गर्लफ्रेन्ड घुमाएर हिँडेपछि साथीहरू यसको परिणाम यस्तै नै हुनेछ साथीहरू। पक्कै पनि साथीहरू भूपेन्द्रको निम्ति भने दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। र वास्तवमा भन्नुपर्दा अब भने के अब सुकुमायाले भुन्टी अनि भूपेन्द्रको के डिभोर्स गर्लान् त? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला त। भुन्टीको गल्ती छ साथीहरू।
यस्तो अवस्थाको मान्छे एक्लै बाहिर बाहिर हिँडेर हामीलाई तनाव दिन्छस् र तैँले तनाव बाहेक के दिन जानेछस् र?
म बस्ने
यत्रो हन्डर ठक्कर खाइसकेपछि त अलिकति भए पनि बुद्धि आउनु नि।
यसो पाखोमा लडाइँ त फेरि लडेर कस्तो डढिन्छ।
वास्तवमै भन्नुपर्दा साथीहरू यता भने आफ्नै भाइ भूपेन्द्रलाई पनि साथीहरू दाइले सम्झाउँदै बुझाउँदै गाली गर्दै आफ्नै घरतर्फमा ल्याइसकेका छन्। के साथीहरू अब भने भूपेन्द्र के सुध्रिन्छन् त साथीहरू? के अब भुन्टी र भूपेन्द्रको मिलन सम्भव छ त साथीहरू? के लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। र हामी साथीहरू भिडियोको अन्तिमतिर आइसकेका छौँ है त साथीहरू। समयले नेटो काटिसक्यो साथीहरू। अर्को भिडियोतिर भेट्ने बाचा गर्दै भने म अहिले पदम राई तपाईँहरू सामुक्षदेखि बिदाउन चाहन्छु है त।
अनि त कस्तो खालको मान्छे होस्, कस्तो मान्छे होस्?
म के गरौँ त, म के गरौँ दाइ? चारैतिर समस्याले घेरिरहेको छ, म समस्यामा परिरहेको छु। मेरो यस्तो अवस्था भएको।